आमा आज जाने
हजुर, आज जाने नि हौ नानी, अब के गर्नु, भोलि डक्टर कहाँ जानु छ, नभए त बस्थेँ म औँसीसम्म होइन हुन्थ्यो।
बस्दा हुन्थ्यो नि अलिक एक दुई महिना। मम्मी अनि आमा जान आँट्नु भयो त?
अब
आमा जाने अरे, नजान्न आमा, अब औँसी आयो, औँसीमा म लिएर जान्छु, दिदीहरू पनि आउनुहुन्छ।
सँगै जाउँ भनेको होइन,
नि आमा नजानु ल।
त्यतिकै हो। हजुर, म आउँछु छोरी, म आउँछु, नसुर्ता।
रोकिदिन्न त एकचोटि त्यसमा।
अब म गएर नानी हेलो गरिहाल्छु नि, म हानिहाल्छु नि।
फोनमा हेलो हानिहाल्छ नि video call. Hey guys, good morning, welcome to my new vlog. Hope you guys are fine. तपाईँहरू सबजना सन्चै हुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ भनेको बिहानको भन्दा नि दिउँसो भइसक्न आँटिसकेको छ। अहिले चाहिँ 12 बज्न आँटेको छ टक्कसँगले। आज भनेको यस्तो चर्को घाम लागेको छ पुरै हामीहरूको गाउँ है त। ल सर्ट यहाँदेखि भनेको सर र हामीहरूको गाउँ यस्तो छ। अनि आज चाहिँ भनेको आमा घर जान आँट्दै हुन्छ, यानि कि मामला जान आँट्दै हुन्छ। अनि आमालाई चाहिँ टक्क म एकछिनपछि पुर्याइदिनु पऱ्यो भनेर चाहिँ अब चाहिँ भिडियो स्टार्ट गरेर हात खुट्टा मुख धोएर नुहाउन आँटेको म, त्यही भएर पनि। आमा आज जाने
हजुर, आज जाने नि हौ नानी, अब के गर्नु, भोलि डक्टर कहाँ जानु छ, नभए त बस्थेँ म औँसीसम्म होइन हुन्थ्यो।
बस्दा हुन्थ्यो नि अलिक एक दुई महिना।
यत्रो 12-14 दिन बसिहालेँ, फेरि आउँछु अब भोलि पर्सि सकेँ भने होइन आइहाल्छु नि।
ठिकै छ ठिकै छ,
नाति नातिनाको धेरै माया हुन्छ। मेरो नाति नातिना तिमीहरू नै हौ,
आउँदै गर्नु। हामी त दिनदिनै गइरहेको छौँ नि, 10 दिन कहिले 15-15 दिन पुगिरहेको हुन्छौँ।
खोइ गयौ त नि।
मम्मी अनि आमा जान आँट्नु भयो त?
अब
आमा जाने अरे, नजान्न आमा, अब औँसी आयो, औँसीमा म लिएर जान्छु, दिदीहरू पनि आउनुहुन्छ, सँगै जाउँ, बिहानै जाउँला यहीँबाट भनेको।
सँगै जाउँ भनेको होइन।
आमा ऊ प्रेसर पनि बढ्यो, आमाको सुगर पनि बढ्यो, अनि त्यही भएर भोलि हस्पिटल जान्छु नानी, कागजपत्र उहीँ छ, त्यही भएर म जान्छु भन्नुहुन्छ। अनि म लिएर जान्छु भनेको, तँ लिएर के गर्छस्, उहाँ कागजपत्र उहीँ छ भन्नुहुन्छ। अनि अब फेरि यो सुगरको खाना खाएर नखाएर दुईपल्ट अब चेक गर्नुपर्छ नि त, खाना नखाइकन एकपल्ट होइन आमा, अनि खाना खाएर एकपल्ट चेक गर्नुपर्छ। अनि अब भाउजू पनि जाने अरे चेक गर्नको लागि, अनि भाउजू लिएर जाने भन्नुहुँदैछ, त्यही भएर आजै जान्छु म भन्नुहुँदैछ। भोलि पर्सि आउनुहुन्छ बर्खामा फेरि।
पछि बर्खामा ठिकै छ ठिकै छ, त्यही हो
आइहाल्छु, नजिकै छु।
नजिकै
नजिकै हो हाम्रो यहाँदेखि मावल भनेको त्यही आधी घन्टा पनि लाग्दैन, आधी घन्टा बाइकमा 15 मिनटमा पुगिन्छ। आउन जान त्यस्तो आधी घन्टामा आउन जान त्यस्तो समस्या हुँदैन।
हिँड्दै जाँदा आधी घन्टा, बाइकमा जाँदा 15 मिनट, त्यस्तो गाह्रो छैन।
त्यस्तो ठिकै छ।
त्यस्तै हो, आउँदै जाँदै गऱ्यो। अब
र पनि अब 10-12 दिन भयो जाँदाखेरि जान आँट्दा नराम्रो लाग्दो रहेछ, नजानु भनेको, नजानु न आमा भनेको।
13 दिन भयो आज म आएको।
अब एक महिना के
हुँदा त एक महिनै बस्दा नि हुने हो नि, अब
के
यहीँ बस्दा पनि हुन्छ नि, छोरा र छोरी उत्तिकै हो होइन आमा?
एक महिना बस्दा नि हुने हो नि।
उत्तिकै हो, उत्तिकै हो।
नि आमा नजानु ल।
हजुर, म आउँछु छोरी, म आउँछु, नसुर्ता।
रोकिदिन्न त एकचोटि त्यसमा।
अब म गएर नानी हेलो गरिहाल्छु नि, म हानिहाल्छु नि।
फोनमा हेलो हानिहाल्छ नि भिडियो कल।
म आइपुगेँ, के छ कसो छ भन्छु, सोध्छु, सोधी त राखेको छु नि। अनि मैले अब म आफै गर्छु, तिमीहरू गर्दैनौ।
आमाले नै सम्झिनु पऱ्यो छोराछोरीलाई होइन।
त्यही त हुँदो रहेछ, सबै छोराछोरीलाई आमाले छोराछोरीले सम्झिँदैन।
छोरी कीर्तनमा जाँदा पनि ज्वाइँले उठाइदिनुहुन्छ, म त्यहीमा धन्यवाद छु होइन।
ठिकै छ ठिकै छ। अहिले चाहिँ पुरै यस्तो गर्मी छ। अनि अहिले अलिक शीतल फिरेपछि भनेको लगभग 2 बजीतिर चाहिँ टक्क तरिकाले घाममा हिँड्न सकिँदैन, 2 बजीतिर अलिक शीतल हुन्छ नि त, त्यो भएर पनि 2 बजीतिर म चाहिँ आमालाई लिएर जान्छु। अनि अब चाहिँ भनेको म चट्ट तरिकाले नुहाउँछु, हात खुट्टा धुन्छु, बिहान हल्कानिर काम गरियो घरको यताउता।
भएन तेरो सँगै यस्तो भयो।
अनि त्यसपछि भनेको नयाँ नयाँ युट्युबर परियो, कहिलेकाहीँ के बोल्न सोल्न जानिँदैन, के हुन्छ कस्तो हुन्छ, मिस्टेकहरू भइहाल्छ। तपाईँहरूलाई मेरो भिडियोले मेरो बोली शब्दले कसैलाई केही असर गरेको छ भने चाहिँ त्यसको लागि सरी है। नयाँ नयाँ युट्युबर हो, हल्का बोल्न जानिँदैन, के हुन्छ कस्तो हुन्छ सबैले कमेन्ट गरेर भनिदिनु होला, यस्तो भएन उस्तो भएन भनेर।
काकालाई के देखाएँ गल्ती भन्नु
त्यही नै हो है त। अब चाहिँ म नुहाउँछु ओर्छु, फ्रेस हुन्छु है त।
के पठाइदिनु यो?
सो अहिले चाहिँ भनेको दिउँसोको ट्याक्कसँगले 2:30 भइसकेको छ। फ्रेस भएर नुहाएर चिया खान आँट्दैछु म। हल्का शीतल भयो जस्तो भयो, नत्र त आम्मामा गर्मी यस्तो साह्रो हुन्छ दिउँसो, तीमाथि पोलेर यार दिनै नुहाउँदा पनि चित्त बुझ्दैन क्या, दिनमा चारचोटि नुहाउँदा मात्रै हुने रहेछ यहाँनिर। दिउँसो चाहिँ एकचोटि नुहाउनै पर्छ, बिहान र बेलुका त हल्का चिसो भयो नि, दिउँसो चाहिँ गर्मी हुन्छ, पसिना आउँछ, अनि नुहायो भने दिउँसो शीतल हुन्छ। अब चाहिँ भनेको म चट्ट तरिकाले चिया खान्छु। हाम्रो दादा यहाँ हुनुहुन्छ। हेलो दादा, hello hello hello, नमस्ते ढोकिदिया।
hello hello सबजना नमस्ते ढोक दिया। गर्मी एकदमै बढेको छ, अघि एकछिन सुत्नु पऱ्यो भनेर खाना खाएर सुतेको, आधी घन्टा नसुतिकन त छटपट छटपट म त कत्रो टाइम सुते जस्तो भयो क्या।
पसिनाले खलखल।
बिहानै पो भयो कि बिहान डाइरेक्टै भनेर उठेर त्यस्तो भयो।
बिहानै भयो, कहिलेकाहीँ त्यस्तै हुन्छ, मलाई पनि कहिलेकाहीँ।
अनि भएर अनि त्यसो भएर यस्तो पसिनै पसिना भएको छ। चट्ट उठेर यसो मोबाइल हेर्दा भर्खरै 12 बज्दै, एक घन्टा पनि भएको छैन मजाले, तर मलाई चाहिँ 10-12 घन्टा सुते जस्तो फिल भइरहेको थियो। चट्ट उठेर गरेर फ्रेस भएर चाहिँ अहिले म बसिरहेको छु। गर्मी ज्यादा छ, बाहिर निस्किँदैन, केही गर्न सकिँदैन, कहीँ हिँड्न पनि सकिँदैन,
लु है भाइ, चार चारवटा झोला भए।
ठिकै छ ठिकै छ।
यस्तै छ चलिरहेछ, गर्मी ज्यादा छ।
आमा रेडी हो जानलाई अब?
अब जाने बाइकले, अब बाइकमा पुर्याइन्छ होला, खोइ गाडी पनि छैन, घोडा पनि छैन, अटो पनि छैन, लट्टो पनि छैन।
ल म त ल्याइहाल्छु नि गाडी, पछि पछि भएपछि पुरानो गाडीमा, अहिले बाइकमै जानुपर्छ।
अब गाडीमा नाति बुढा बोल्दै बोल्दै जानुपर्छ।
ल ल ल ल ल अब म चिया खान्छु फर्स्ट, अनि त्यसपछि चिया सबैले खाइसक्नु भएको छ, म त त्यहाँ नुहाएर अलिकति सेलाएर खान्छु भनेर चाहिँ नुहाएर आएँ।
ल ल ल
अब चाहिँ म चिया खान्छु, त्यसपछि आमालाई चट्ट तरिकाले घर पुर्याएर आउँछु है त। अब चाहिँ भनेको जानलाई पुरै रेडी भइसकेको म, आमा पनि रेडी भइसक्नु भएको छ। हल्का रूपमा बाइक फोहोर छ क्या, फेरि हिजो उता गइयो नि त कहाँ लेटाङको भ्यू टावर, हल्का बाटो हल्का बिचमा अप्ठ्यारो अप्ठ्यारो थियो, पुरै बाइक हिलो र हिलो भएको छ। अब चाहिँ बाइक चट्ट लिएर म पुस्छु, पुसपास गर्छु, त्यसपछि जान्छु है त। तपाईँहरूलाई पनि देखाउँछु त पुसपास गरेको, म बाइक लिएर आइहाल्छु। अहिले चाहिँ मैले चट्ट तरिकाले बाइक पुछिसकेको छु, पसिनाले खलखली भयो, घाम लागेको थियो, पुरै यहाँनिर माटै माटो थियो, सबै चट्ट पुछिसकेको छु है त। ल बाइकको एक लुक्स हेर्नु है त तपाईँहरू पनि। म चाहिँ पुरै रेडी भइसकेको छु है, पुरै यहाँनिर हेलमेट सेलमेट लाएर अनि टक्कसँगले पनि प्याक पनि हानिसकेको छु, गाडीमा पनि लोड गरिदिइसकेको छु। यहाँनिर भनेको चाहिँ मम्मी र आमाको हल्का फोटो सेसन हुँदैछ, त्यतिखेर मैले फोटो खिचिदिएँ। मम्मी आमा त जान आँट्नुभयो त अनि।
हजुर जान आँट्नु पनि अब आमा नजान्नु भनेको जाने अरे, भोलि दबाई गर्न जाने अरे, त्यही भएर जाने अरे।
तर ठिकै छ, तपाईँ अब फेरि भेट्न जानुहुन्छ नि औँसी, कहिले आउन आँट्छ औँसी पनि?
अब 7 दिनमा।
7 दिनमै औँसी छ, अनि फेरि भेट भइहाल्छ आमा छोरीको।
बस्नु एउटा टिकटक बनाऊ
ल ए अझै टिकटक सकिएको छैन अझै?
यहाँ गर्दै त बनाइदिएन।
बनाउनु न, म यहाँ खिचिदिन्छु तपाईँहरूको टिकटक। ल बनाउनु त, ल टिकटक हेर्नु है त। ल
भजनको लगायो।
कहाँ होला वैकुण्ठ, ल छिटो, कहाँ होला वैकुण्ठ। ल सो अहिले चाहिँ भनेको मैले आमालाई यहाँनिर घर छोडिदिएर अब चाहिँ म फर्किन आँट्दैछु। हेलो माइजू, नमस्कार।
हजुर नमस्कार।
हेलो बहिनी, के छ खबर?
हेलो दादा, ठिक छ एकदम।
ठिकै छ। ल ल आमा, लु म जान आँटेको भन्नु त, केही भन्नु छ कि?
ल ल मलाई ल्याइदिइस् अब माथिबाट, मेरो छोरीकोबाट मेरो नातिले ल्याइदियो, घर आइपुगेँ। अब मेरो फेरि नाति जाँदैछ मलाई छोडिराखेर, अब फेरि फेरि पनि लिन आइज, अनि आउने जाने गर्नुपर्छ।
आइहाल्छु नि म त।
ल ल ल छोरो, ल ल ल राम्रोसितले जाऊ, गएर म आइपुगेँ आमा भन है।
हुन्छ ल ल ल, अब चाहिँ म निस्किन्छु ल। हुन्छ हुन्छ, बिस्तारै जान्छु म। हुन्छ हुन्छ।
अनि बस्दा हुन्छ नि त भान्जा।
बस्न भ्याउँदैन भ्याउँदैन भ्याउँदैन।
बस्दा फेरि अर्कोचोटि आउँदा बस्दा भइगयो नि। ल
लामो भयो है, अब चाहिँ आउँदा बस्नुपर्छ नि।
हुन्छ माइजू, हुन्छ। ल अब चाहिँ गएँ ल म। ल अब चाहिँ भनेको चट्ट तरिकाले म घरतिर निस्किन्छु है त मामा घरबाट। सो अहिले चाहिँ भनेको म त्यहाँ आमालाई छोडिदिएर म घर फर्किसकेको छु होइन। अनि अहिले चाहिँ भनेको बाटामा छु। अघि म जाँदाखेरि भनेको चाहिँ पर उता अर्को बाटो ठुलो बाटोबाट गएको थिएँ। अहिले चाहिँ भनेको टक्कै यहाँनिर मधुमल्ला र उरारीको बाटो हुँदै यहाँदेखि बिचबाट छिर्नुपर्छ मस्जिद भन्ने ठाउँबाट, त्यहाँबाट आउँदैछु होइन। अलिकति सर्टकट पर्छ त्यही भएर। अघि चाहिँ यहाँ अलिकति पर चाहिँ अप्ठ्यारो बाटो छ क्या, यता पर चाहिँ अप्ठ्यारो छ, किनभने यो पहिला सबै यस्तो यो पटरे गाडीहरू सबै थियो, अहिले त पुरै खेत बनाइसकेको छ है। यसरी पहिला यस्तै यस्तै झाडी थियो क्या, यस्तै थियो, पटेरहरू काँसहरू थियो, अहिले चाहिँ पुरै खेतीयोग्य जमिन भइसकेको छ है। गाउँहरू पनि पुरै विकास भइरहेको छ अहिले त, जताततै खेत बाटो जताततै पुगिरहेको छ। अनि त्यही नै हो, अब यहाँबाट सिँह तरिकाले म घर जान्छु। आउँदै थिएँ, आउँदा आउँदै यहाँनिर त सानो खोला हुन्थ्यो क्या, आज यत्रो ठुलो खोला यार, छक्क पऱ्यो क्या म। आम्मा, पछि बर्खामा चाहिँ यो ठुलो हुन्थ्यो, मान्छे नै बगाउने टाइप खालको आउँथ्यो होइन। आज हेर्नु त यत्रो ठुलो खोला रहेछ, म छक्क पऱ्यो कहाँदेखि आयो यत्रो पानी। पहिला अरू बेला त यहाँको थोरै हुन्थ्यो क्या पानी, आज त बाफ्रे थोरै छ यहाँ त। ए ऊ यहाँनिर यो छेकेर यता गरातिर यता खेतमा लगाएको रहेछ क्या पानी, ऊ त्यहाँनिर छेकेर यता खेतमा लगाएको रहेछ, त्यही भएर चाहिँ यहाँ यत्रो जमेको छ। नत्र यहाँ त सानो हुनुपर्ने, पछि बर्खामा चाहिँ यो यत्रो ठुलो आउँछ, यहाँनिर तर्न सकिँदैन, बगाउँछ है। अहिले त सानो हुनुपर्ने भन्छु म, यत्रो ठुलो छ यार बाफ्रे। बाइक त्यहीँ राखेर यसो तारेको यहाँ चेक गर्नु पऱ्यो नि त, भरे खाल्टाखुल्टी रहेछ भने त, गहिरो रहेछ भने त फेरि बाइक पनि बिग्रिन्छ, मान्छे पनि लडिन्छ होइन। त्यही भएर चाहिँ सुरुमा चेक गरेको ठिकै रहेछ, तर्न त सकिन्छ, त्यस्तो खाल्टो अप्ठ्यारो त छैन, तर पानी चाहिँ एकदम बेसी रहेछ। आम्मामा, म त एक्सपेक्टै गरेको थिइनँ क्या यो बाटोमा अहिले यो पानी छ भनेर। तर पछि अब अलिकति 2 महिना एक महिना पछाडि त बर्खा लाग्छ नि त, पानी परेपछि त यहाँनिर पुरै जम्ने ठुलै आउँथ्यो होइन, यहाँ बाटो यहाँ परसम्मै हुन्थ्यो, तर अहिले पनि यत्रो पानी रहेछ क्या। अनि यो देख्नु भएको छ नि यो मकै, यो सब पहिले यस्तो थियो है, यो पटेर गाडीहरू के के थियो, अहिले हेर्नु त जताततै खेतीयोग्य जमिन बनाइसकेको छ है। अनि बाटो फेरि जताततै यो पोल राखेको छ नि, यो पनि बाटो हो त्यता जाने। सो अब चाहिँ म सुइँसी तर्छु है त। मैले चाहिँ पुरै बाइक तारिसकेको छु, तपाईँले पनि देख्नुभयो होला बाइक कतिसम्म डुबेको थियो भनेर। बाइक पनि पुरै सफा भयो, धुनै परेन, यो टलक्कै भएछ ल, ठिकै छ। अब चाहिँ म सुइँसी तरिकाले घर जान्छु। अहिले चाहिँ म च्याट्ट घरमा चाहिँ आइपुग्दै थिएँ, मम्मी पुरै यहाँनिर तोरी केलाउँदै हुनुहुँदैछ। मम्मी के पेल्नलाई हो? कहिले पेलाउने भोलि?
भोलि लाने
यो धोर पखालिसकेको हो।
पखालेको अनि अलिअलि उसिएको छ अनि दुलो अनि केलाएको।
त्यो अर्ग्यानिक तोरी घरमै फलेको तोरी हो नि त होइन,
घरमै त फलेको नि राम्रो तोरी।
राम्रो हो, नम्बर एक नम्बरै तोरी हो, तेल आउँछ यसबाट, एक नम्बर तेल।
एक नम्बर नि हेर्न यहाँ कत्रा खान दाना यहाँ देखा, यहाँ यस्तो छ तोरी।
घरमै फलेको दानाहरू, नत्र योभन्दा सानो चिम्रो परेको नि हुन्छ नि, त्यस्तो चिम्रेको चाहिँ तेल आउँदैन होइन।
अर्ग्यानिक चिम्रो हुन्छ, तर हाम्रो त्यस्तो चिम्रो फल्दैन। हाम्रो अब खेतै राम्रो, खेतै राम्रो भएपछि तोरी झनै राम्रो हुन्छ।
जति ठुल्ठुलो दाना भयो त्यति धेरै तेल झ्यापझ्यापी झर्ने हो नि त।
तेल आउनु हो नि,
यो पनि टक्क तरिकाले हाम्रो चाहिँ कहिले पनि अहिलेसम्म तेल किनेर खानु परेको छैन, घरमै यसरी
परेको छैन कहिले पनि। 4-5 मन बेच्छु पनि।
बेसी पनि हुन्छ बरु अझ टक्क तरिकाले।
अस्ति 6 मन बेचेको, 6,000ले
योपालि 6 मन, 6 मन बेचेर अझै एक वर्षलाई खाएर पनि उब्रिन्छ अझै होइन।
उफ्रिन्छ। 6 मन जति छ।
घरमै फलेको तोरी एकदम राम्रो हुन्छ, टाउकोमा लाउन ओर्न टाउको दुखेको पनि सबै निको हुन्छ नि त्यसले त होइन।
यो त एकदम राम्रो हो नि। हात खुट्टा दुखेको ओरेको यो जोर्नीहरू दुखेको तोरीको तेलले मसाज गर्नुपर्छ, यस्तो सन्चो हुन्छ नि।
प्रायः गाउँघरमा यसरी तोरी भयो, अर्को के सागसब्जी खासै किन्नु पर्दैन।
हाम्रा ठाउँमा भनेको अब यो मधुमल्ला भन्ने ठाउँमा चाहिँ तोरी, मकै, धान होइन, आलु धेरै राम्रो फल्छ।
आलु आलु पनि फल्छ, निकै फल्छ आलु, धान पनि राम्रो फल्छ, मकै पनि राम्रो फल्छ।
आलु पनि फल्छ, सागसब्जी टन्नै हुन्छ। गर्नु चाहिँ पर्यो होइन, बसेर चाहिँ अब फल्दैन, परिश्रम गर्नु पर्यो, परिश्रमको फल चाहिँ एकदम राम्रो हुन्छ।
प्रायः हाम्रो गाउँतिर भनेको सबै थोक राम्ररी नै फल्छ। तीमाथि अहिले पनि सबैले पम्पसेट राखेको छ, सुक्दा नि सुक्दैन, पानी लायो हाम्रो धेरै भनेको सुक्ने समस्या थियो नि त।
अलिअलि सुक्थ्यो।
यो गर्मी मौसममा चाहिँ पुरै सुकेर मर्थ्यो, बिरुवाहरू मर्थ्यो, तर पम्पसेट राखिसके पछाडि भनेको चाहिँ बोट बिरुवाहरू केही पनि मर्दैनन्, टक्क सुक्ने बित्तिकै पानी लगाइदियो, साग सब्जी खान ओर्न सबै थोक एभ्रिथिङ अर्ग्यानिक तरिकाले आफ्नै घरमा रोपेर खान मिल्यो है त। अब चाहिँ पुरा नि गर्मी भयो, बाइकमा हिँड्नुन्जेल शीतल हुन्छ।
आमालाई पुर्याउनु यस्तो के गर्नु थियो माइजूहरू?
बसिराख्नु भएको थियो,
मामा पनि आइपुग्नु भएको थियो,
थिएन मामा आइपुग्नु भएको थिएन,
बहिनी म त।
बहिनी बसिरहेको थिएँ, माइजू बसिराख्नु भएको थियो। पुऱ्याइदिएँ, एकछिन 5-10 मिनट बसेँ अनि आएँ। यता मस्टको बाटो आएको, पानी जमेर यत्रो ठुलो बनाएको रहेछ नि त्यो, परेको होइन त्यो छेकेको रहेछ क्या, पानी खेतमा लगाएको रहेछ कि, अनि यत्रो ठुलोमा त कहाँदेखि पानी आयो यत्रो भन्छु भरे त उता पर हेरेको।
पानी परेको ए ऊ यहाँ, ए ऊ त्यहाँ पर
छेकिहेरी पानी उता खेततिर लाएर रहेछ, उकाल्यो बाइक धोए जस्तै भयो यहाँनिर पानी सफा भयो बाइक पनि। सो अब चाहिँ हल्ला नगरिकन घरको हल्का काम बोल्ने के छ, अब चाहिँ घरको हल्का काम गर्नु छ, अलिअलि घाँस काट्नु छ, गाईबस्तुहरू थन्काउनु, घाँस खोले के के हो सबै गर्नुपर्ने छ। हल्का अब चाहिँ शीतल भयो जस्तो हुन्छ है त। दिउँसो भनेको चाहिँ गर्मी हुन्छ, अब यति बेला भनेको त घाम डुबिसकेको छ, हल्का शीतल भयो जस्तो नि हुन्छ। ठिकै छ, अब चाहिँ म काममा लाग्छु है त। चाहिँ भनेको बेलुकाको 6 बजिसकेको छ। अनि अहिले चाहिँ हल्का घरको काम गरियो होइन। पर ठुलो घरमा मकै युरिया लाउन बाँकी थियो नि त, त्यहाँको बाक्लो भएको मकै चाहिँ झिकेर ल्याइयो। त्यसपछि बिहानको खोलेको लागि चाहिँ टक्कसँगले दादाले यहाँनिर कुटी काट्दैछ, भर्खर उखालेर काटेर ल्याएको मकै है त यो चाहिँ। बाख्रा पनि यहाँ आएर खान थालिसकेको छ नि, पत्ता तान्दैछ यिनीहरू, मान्छे सँगसँगै हिँड्ने भएको छन्, मान्छे जता गयो त्यतै त्यतै आउँछन्। हल्का गर्मी पनि भयो जस्तो भयो, कपाल लामो भएछ धेरै, अनि पसिनाले कस्तो अर्कै भयो क्या, आँखामा सबै आएर अनि कपाल बाँधिदिएको थिएँ मैले अघि। अब चाहिँ दादाले कुटी काट्दैछ, यो चाहिँ बिहानको लागि है त, बिहानको लागि अहिले बेलुकै काटेर टक्क बसाइदियो, त्यो भएपछि बिहान सजिलो हुन्छ नि त, बिहान उठ्यो खोले सोल्यो दियो, त्यस्तै छ। सो तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भिडियो लाइक गर्नु होला, च्यानलमा नयाँ छ भने सब्सक्राइब पनि गर्नु होला। Thanks for watching, bye bye.